दर्शकवृन्द, सहरी बस्तीको पुनर्निर्माण विश्वका विकसित मुलुकहरूका लागि पनि चुनौतीको विषय बनेको छ। नेपालमा पनि यो विषय पेचिलो बन्दै गएको छ। के के छन् सहरी पुनर्निर्माणका चुनौतीहरू? आजको श्रृङ्खलामा हामी यही पेचिलो विषयको कुरा गर्दैछौँ।
मुक्तिनारायण मानन्धरले वडा कार्यालयलाई निवेदन दिए। श्रीमान अध्यक्षज्यू, 2072 सालको महाभूकम्पले मेरो घर पूर्ण क्षति गरायो र सो बापतको 50,000 बुझिलिएँ। तर दायाँ बायाँ छिमेकीको घर भत्किन सक्ने हुनाले मैले आफ्नो पुरानो घर भत्काउन सकेको छैन, आदि इत्यादि।
यो वाल चाहिँ उता घरको, उताको घरको यहाँ यो घरभन्दा पनि अझ थोत्रो छ कि, त्यो जम्मै भत्किन लागेको छ त्यो घर। यो बनाउनु पऱ्यो भने त्यो नभर्कै हुँदैन, त्यस्तो खालको छ। अनि यो चाहिँ पछि यो माथि यताको वाल यहाँ दलिन राखेर यो त आफ्नै वाल बनाएको। सङ्घीयले 1-2 वर्ष सक्दैन, पछि बनाउनु त बनाउनु पर्छ भन्छ होइन, त्यो 1-2 वर्ष पर्खनु पर्छ भन्छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 23 मा यस्तै यस्तै तर फरक प्रकृतिले घर बनाउन नसक्ने 112 जनाले वडा कार्यालयमा निवेदन हालेका छन्।
मेरो आफ्नो 23 वडाका पीडितहरूको विषयमा मैले सोच्नुपर्छ भन्ने हिसाबले, खासै तिमीहरूको के समस्या छ भन्ने हिसाबले मैले चाहिँ उनीहरूसँग चाहिँ एकदम बसेर छलफल गरेर उनीहरूलाई सबै टाइम टाइममा बोलाएर उनीहरूसँग चाहिँ यो निवेदनहरू मैले कलेक्सन गरेको हो। यसमा सबैको माग भनेको एउटै हो, हामीसँग पैसाको समस्या छ, सरकारले भनेको चाहिँ राहतको विषय हामीलाई मिलाइदिनु पर्यो। र कुनै कुनै चाहिँ निवेदन यस्तो पनि छन् कि अब मेरो घर पूर्ण क्षति भनेर मैले दर्ता गरेँ, तर मेरो घर चाहिँ पूर्ण क्षति नभइकन अहिले मैले मर्मत मात्र गरेर बसेको छु, मर्मत बमोजिम पाइने राहत मात्र मलाई भए पुग्छ भन्ने हिसाबको पनि निवेदन छन् यसमा।
यी बाहेक पुनर्निर्माणमा अरू धेरै समस्या यो भित्री बस्तीमा देखिन्छन्। हामी समस्या खोज्दै गल्ली गल्ली छिर्यौँ।
नक्सा पास गर्न त बाटो चाहियो, देखाउनु पर्यो नगरपालिकालाई पनि। अनि बाटो नभएपछि हामीले यहाँको चाहिँ हाम्रो नजिकै छिमेकीसँग हामीले चाहिँ 3.5 फिट जग्गा किन्यौँ, जुन अहिले यो देखिरहेको खाली पार्ट चाहिँ यो हाम्रो अहिले भर्खर नयाँ लिएको भन्नु पर्यो 3.5 फिट। र त्यो लिइसकेपछि चाहिँ हामीले मालपोतमा निवेदन दियौँ होइन, अब यो नामसारी गरौँ भन्ने चाहिँ भयो। तर मालपोतमा चाहिँ नामसारी नगर्ने भन्ने कुरा भयो, किन भन्दाखेरि सानो जग्गाहरूलाई अब नामसारी गर्न मिल्दैन भन्ने भयो। त्यसपछि अब त्यहाँबाट चाहिँ धेरै उपायहरूमा के चाहिँ कुरा निस्क्यो भने मुद्दा हालेर जानुपर्छ, तपाईँहरू मुद्दा हालेर छुट्याउनुपर्छ भन्ने जस्तो पनि कुरा भयो। त्यसैले गर्दा चाहिँ हामी अहिलेसम्म चाहिँ अब नक्सा पास नभएको अड्किरहेको अवस्था हो।
टोलै पछि फरक समस्या, घरै पछि फरक समस्या। लाग्छ यो 4 वर्षको समय भित्री सहरी क्षेत्रको पुनर्निर्माणमा समस्या पहिचान गर्न नै खर्च भयो।
एउटा घर चाहिँ अब भूकम्पले प्रभावित पारेको छ भने अर्को नपारेको छ, अब त्यो कसरी भत्काउने हैन, त्यसको चाहिँ प्रविधि टेक्नोलोजी पनि हामीसँग चाहिँ अब यो त हाम्रो सबैको लागि चाहिँ एउटा पहिलो नै एउटा ठुलो अनुभव हो। सहरमा चाहिँ अलिकति हेरिटेज सेटलमेन्टहरू, कोर सेटलमेन्टहरू बढी बढी भएको हुनाले अब तिनीहरूको पनि यो हेर्दा आर्किटेक्चरहरू अलिक फरक खालको छ। अब त्यसले गर्दा त्यसमा चाहिँ विशेष किसिमको दक्षता भएको जनशक्ति भनौँ न, इन्जिनियरहरूदेखि लिएर यो डकर्मीहरूदेखि लिएर त्यो चाहिने अवस्था छ।
कतिपय घरहरू चाहिँ नि रेट्रोफिटिङमा पनि जान सक्ने पोसिबिलिटिज भएको घरहरू छ हैन। त्यो रेट्रोफिटिङ गर्ने कसरी भन्ने कुरा त्यो इभन इन्जिनियर्सहरूलाई पनि प्रपर गाइडलाइन छैन, कन्ट्र्याक्टर्सहरूलाई पनि छैन हैन, क्लाइन्टहरूलाई पनि त्यो रेट्रोफिटिङ गरेर मात्रै हुन्छ भन्ने खालको त्यस्तो खालको कन्सियसनेस पनि छैन। त्यसले गर्दाखेरि चाहिँ नि अब सबै एफेक्टेड बिल्डिङ्सहरूलाई चाहिँ भत्काएरै बनाउनु पर्छ भन्ने कन्टेक्स्टमा चाहिँ अब यो अर्बन पोरको कन्टेक्स्टमा लिने हो भनेदेखि त उनीहरूलाई साह्रै नै अप्ठ्यारो छ। जुन बिल्डिङको लोनहरूको कुरा गरिरहेको हुन्छ त्यहाँनिर चाहिँ नि लोन लिँदाखेरि पनि त्यो 2%मा लोन दिन्छ भनेर त भन्छ, तर त्यहाँ कतिपय ह्यासल्सहरू चाहिँ छ त्यहाँ हैन।
यसलाई व्यवस्थापन गर्ने कसरी भन्ने सवालमा अब हाम्रो हातमा छैन। सम्बन्धित निकाय एउटा निकाय होस् जहाँ चाहिँ हामीले चाहिँ यो व्यक्तिहरूको चाहिँ पूर्ण क्षति उहाँहरूलाई चाहिँ यो लोनको व्यवस्थापनको लागि चाहिँ समन्वय गर्ने एउटा निकाय चाहिँ पुनर्निर्माण प्राधिकरणले गठन गरिदियोस् या कुनै निकाय तोकिदियोस्। हामी यहाँबाट फाइल हामी त्यहाँ पठाइदिन्छौँ, सबैको प्रक्रिया सबै डिटेल्स हामी राखेर फाइल तयार गरेर प्राविधिक नक्सा पास समेत गरेर राख्नुपर्ने भए पनि त्यो राखेर हामी पठाइदिन्छौँ। त्यहाँबाट चाहिँ सम्बन्धित ब्याङ्कमा चाहिँ सहज रूपमा चाहिँ ऋण प्राप्त गर्न सक्ने वातावरण बनाउने काम चाहिँ नेपाल सरकारले गरोस् भन्ने म चाहिँ माग गर्न पनि चाहन्छु।
विविध बाधा व्यवधान, समस्या र चुनौतीकै कारण समग्र पुनर्निर्माणमा करिब 70% प्रगति हासिल गर्दा काठमाडौँ उपत्यकाभित्रका सहरी क्षेत्रको पुनर्निर्माण केवल 30% मात्र देखिन्छ।
Since November, HRRP is facilitating an urban technical working group. So at the moment we are doing a qualitative and quantitative study. So urban issues are very many and really scattered. So what we want to do is find a way to prioritize it, not just for NRA, but also for partner organizations who are working in urban areas. What should they tackle first and what is the most critical? We know the scope, but we don't know the scale of the issues. So this is to understand the scale of the issues. And besides that, we are also working in parallel on 4 issues that we have internally identified as most critical. So these are land, finance, socio-technical assistance, and policy, because there aren't enough comprehensive policies that are tackling, say, vulnerable groups or land issues. So to introduce more guidelines and policies through the working group, through NRA, of course.
Core एरियाहरू जुन कि एकदमै निग्लेक्टेड अवस्थामा भइसक्यो त्यस्तोमा चाहिँ नि त्यो बिल्डिङ पुलिङको बाहेक अरू विकल्प चाहिँ मेरो विचारमा त्यति अप्रोप्रिएट चाहिँ नहोला कि हैन। अर्को विकल्प भनेको चाहिँ अब 4-5वटा नेबर 5जना मान्छे मिलेर एउटै बिल्डिङ बनाएर त्यहाँनिर गर्दाखेरि पनि त्यो पनि हुनसक्छ हैन। न्यु रोडको कन्टेक्समा हेर्ने हो भने चाहिँ त्यस्तो गरेको पनि देखिन्छ। अब एकैचोटि हाउस पुलिङ भनेर ड्याङ्गो गर्दाखेरि चाहिँ त्यो टप डाउन अप्रोच गर्दाखेरि चाहिँ त्यो नहुन सक्छ हैन। बरु कम्युनिटीहरू एउटा एउटा नेबरहुडकोहरू चाहिँ मिलेर आफैले गर्यो भने चाहिँ त्यो चाहिँ बरु प्रपरसँग हुनसक्छ होला।
अब पुनर्निर्माणको समयावधि केवल केही महिना मात्र बाँकी रहँदा नयाँ वैकल्पिक उपायका साथ सबै सरोकारवालाहरूको ध्यान यस्तै चुनौतीजन्य पुनर्निर्माणमा लाग्न जरुरी छ। अनि सम्भव छ नेपालको सफल पुनर्निर्माण।
सहरी पुनर्निर्माणमा देखिएका यी यावत चुनौतीहरूलाई कसले, कसरी र कहिलेसम्म समाधान गर्ने, कसको भूमिका के रहने, यही विषयमा आज हामी केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका आयोजना उपनिर्देशक झप्परसिंह विश्वकर्मा र भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम बलियो घरमा यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
समयावधि 6 महिनाको छ, 77को असार मसान्तभित्रमा सकिसक्नुपर्छ पुनर्निर्माण। सम्भव छ सहरी पुनर्निर्माण? चुनौतीहरू प्रशस्त देखिएका छन्।
अहिले यहाँलाई मैले पछिल्लो तथ्याङ्क अपडेट गरौँ। हामी करिब करिब 69% घरहरू सम्पन्न गर्ने अवस्थामा छौँ र 82% जति घरहरू एउटा ट्र्याकमा आएको छ। जुन 17-18% जो 18% जति घरहरू छ त्यो चुनौती भनेको अहिले दुईटा चुनौती हो, एउटा सहरी पुनर्निर्माण र एउटा प्रबलीकरण।
र केही गुनासोबाट आउने चुनौतीहरू पनि छन्, गुनासोबाट केही थप हुन सक्छन्।
र केही जोखिम वर्गका परिवारको
तर जोसुकै भए पनि पहिलो अघि मैले पहिले पनि राखेँ, जतिसुकै जुनसुकै ठाउँबाट आए पनि अब चाहिँ एउटा मूलधारमा भनौँ न एउटा पुनर्निर्माणको मूलधारमा ल्याउने, ट्र्याकमा ल्याउने काम चाहिँ हामी पुस मसानसम्म गर्छौँ। त्यो किसिमको कार्ययोजना हाम्रो अगाडि बढेको छ। यसको लागि के गर्दैछौँ भनेपछि हामीले अहिले चाहिँ 928 जना मोबाइल मिसन र 250 जना चाहिँ सामाजिक परिचालक, यो प्राविधिक र सामाजिक परिचालकहरू प्रयोग गरेर हामी तथ्य सङ्कलन गरेर उहाँहरूलाई खोजेर हामी मूलधारमा ल्याउँछौँ, एउटा काम। अर्को अघि मैले राखेँ प्रबलीकरण आशातीत रूपमा सफलता भएको छैन, त्यसकारण चाहिँ अझ प्रबलीकरण सबभन्दा बढी कहाँ छ भनेपछि सबभन्दा बढी चाहिँ अझ यो वरिपरिका जिल्लाहरू र भ्यालीभित्रका जिल्लाहरू र अर्बन एरियामा चाहिँ घरहरू प्रबलीकरण गर्नुपर्नेछ। सहरी पुनर्निर्माणमा धेरै समस्याहरू छन्। अब यो कतिपय जग्गाको समस्या छ, स्वामित्वको कुरा छ, अनि त्यसपछि चाहिँ त्यो जग्गालाई चाहिँ डिभाइड गर्ने कुरा समस्या छ, तल माथि जाने कुरा छ, बिल्डिङ बाइलेजको समस्याहरू छन्, विविध समस्याहरू छन्, जसले गर्दा चाहिँ पुनर्निर्माणलाई हामीले चाहिँ अझै त आशातीत रूपमा यो सहरी पुनर्निर्माण अगाडि बढाइसकेका छैनौँ।
मेरो भनाइ यही, अब 6 महिनामा सकिएला। जस्तै समस्याहरूमै जाउँ त सहरी पुनर्निर्माणमा सहरी गरिबी छ, 3 लाख दिएर उसले घर बनाउन सक्दैन, घर 40-45 लाख रुपियाँ लाग्छ होला। जग्गा छैन भने उसलाई 2 लाख रुपियाँ थप जग्गा दिएर उसले जग्गा किनेर सहरमा घर बनाउन सक्दैन। ब्याङ्कले दिने भनेको 3 लाख रुपियाँ सहुलियतपूर्ण ऋण दिन सकिरहेको छैन, उनीहरूले प्राप्त गर्न सकिरहेका छैनन्। सहरी गरिबीसँग जोडिएको पुनर्निर्माणलाई कसरी एड्रेस गर्ने?
सहरी गरिबी वास्तवमा एकदम ठुलो समस्या अहिले, किनभने अत्यन्तै महत्त्वपूर्ण जग्गा छ, सानो जग्गा छ, धेरै मान्छेहरू बस्छन्, त्यसमा सानो एउटा 3 लाख अनुदानबाट भन्ने घरहरू बनाए तिनीहरूको समस्या समाधान हुँदैन, त्यसकारण एउटा घर बन्न सकेन, एउटा समस्या हो यो। अब यसको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विगतबाट पनि एउटा सहुलियतपूर्ण कर्जाको पोलिसी त ल्यायो, मैले भनिहालेँ नि, त्यो सहुलियतपूर्ण कर्जा चाहिँ लक्षित वर्गले प्राप्त गर्न सकेनन्। त्यसको लागि अब गर्नुपर्ने काम त्यही छ। त्यो जुन सहुलियतपूर्ण कर्जा जो पुनर्निर्माण गरिनुपर्ने अथवा जो चाहिँ जसले लाभग्राहीले पाउनुपर्ने त्यो पाएनन्, त्यो पाउनलाई गर्नुपर्ने हामीले जो सामाजिक परिचालन, ब्याङ्कसँग पुग्ने लिन सक्ने वातावरण कसरी बनाउने, स्थानीय तहसँग कसरी समन्वय गर्नेको लागि नै हामीले जुन अघि मैले भने सामाजिक परिचालक र अत्यन्तै भल्नरेबल ग्रुप, त्यो पैसा लिएर पनि अझ कतिपय अपाङ्ग होला, शारीरिक रूपमा अशक्तता होला, त्यसलाई सपोर्टै गर्ने, मोबाइल मेसेज त्यो घरै बनाइदिने, त्यस्तो किसिमको सहयोग गर्ने किसिमले लिएर जाँदैछु।
भनेको सहरी क्षेत्रको पुनर्निर्माणका लागि मोबाइल मेसन परिचालित छन्, तयार छन्, घर घर खटिएका छन्, स्थानीय तहसँग समन्वय गरिरहेछन्, त्यसरी बुझौँ।
यो आवश्यकता पहिलेदेखि थियो। म यहाँलाई गरौँ, सबैभन्दा पहिलो पुनर्निर्माण प्राधिकरणको विगतमा के भयो भने जो चाहिँ एकदमै चिसोमा बसिरहेछन् तिनीहरूलाई कसरी चाहिँ उनीहरूलाई एउटा चाहिँ सेल्टरमा ल्याउने भन्ने समस्या थियो। त्यो समस्याबाट हामी केही हदसम्म पार गऱ्यौँ।
ठिक छ,
तर विश्वको इतिहासमा पुनर्निर्माणलाई हेर्ने हो भने सहरी पुनर्निर्माण चाहिँ अलिकति पेचिलो विषय रहेछ, अलि समय पनि लाग्ने।
कसरी अगाडि बढ्दैछौँ मैले यो जान्न खोजेको।
त्यसकारण अहिले चाहिँ यो अवस्थामा अहिले भर्खरै हामी जुन सामाजिक परिचालक मोबाइल मिसन चाहिँ हायर गरेर अब कन्ट्र्याक्ट गर्ने अवस्थामा अहिले पुगेका छौँ। अब चाहिँ हाम्रो यी सामाजिक परिचालक र घुम्ती डकर्मी मोबाइल मिसनले चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाउनुहुन्छ। त्यसै गरी हामीले प्रत्येक पालिकामा एउटा फोकल इन्जिनियर, प्रबलीकरणको लागि पनि प्रत्येक पालिकामा फोकल इन्जिनियर, डिएल आयोजनामा फोकल इन्जिनियर, इभन बढी सङ्ख्या भएको वडाहरूमा पनि फोकल इन्जिनियर र जनशक्ति राखेर यो अभियानलाई एकदम इन्टेन्सिभली मोनिटरिङ गरेर अगाडि बढाउँदैछ। अबको यो सहकार्य बिना सम्भव छैन। पुनर्निर्माण प्राधिकरणको समय अवधि पनि सकिँदैछ र यसको सम्पूर्ण कुराहरू, यसको जति पनि अनुभव छ, अभ्यास छ, त्यो कुरा चाहिँ हामी स्थानीय तहमा हामी हस्तान्तरण गर्न चाहन्छौँ। त्यो रणनीतिमा हामी अगाडि बढिरहेछौँ।
जस्तै जग्गाको स्वामित्व, पुरानो बाबुबाजेको पालामा जग्गा छ, अहिलेको व्यक्तिसम्म चाहिँ पुस्तासम्म त्यो स्वामित्वमा आइसकेको छैन। आफ्नो घर निर्माण गर्न खोज्यो, छिमेकीको घर भत्किने समस्या छ। भनेको यस्ता खालका कानुनी जटिलताहरू पनि छन्, प्राविधिक र कानुनी जटिलताहरू पनि छन्। प्राधिकरणले त एउटा अहिले लगत सङ्कलन गर्ने, सहरी जोखिमहरू कहाँ छ, पुनर्निर्माण गर्नुपर्ने के छ, टास्क फोर्स नै बनाएर अगाडि बढ्नुपर्ने छ, हामी बढ्दैछौँ भन्ने कुरा गर्दै गर्दा र स्थानीय तहसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ, त्यो बाहेक त विकल्प पनि छैन। त्यो गर्दै जाँदा यहाँहरूले पहिचान गरेका समस्याहरू के के हुन् र त्यसका लागि तपाईँहरूले कसरी समाधान गर्दै हुनुहुन्छ अथवा प्राधिकरणसँग कस्तो अपेक्षा छ?
पक्कै पनि म अलिकति अगाडि लाग्छु होला। उहाँले धेरै अगाडि बढिरहेको छ र जुन समय सीमाना उहाँले दिनुभएको छ असार मसान्तसम्म सबै सकाउने, त्यो चाहिँ असम्भव प्राय भन्छु म, किनभने भक्तपुर नगर भनेको नेपालकै सबभन्दा सानो नगर हो।
होइन, र भक्तपुरमा भूकम्पले ठुलो क्षति बनाएको छ र उहाँहरूले दिनुभएको, हाम्रो इन्जिनियर बहिनीहरूले दिनुभएको डेटा अनुसार यति धेरै घरहरू लाभग्राही लिस्टमा छन् होइन, र सम्झौता भएकोमा पनि 5637 जनाको सम्झौता भएकोमा अहिले तेस्रो किस्तासम्म 1600 चान्चुनले मात्रै लिनु पाएको छ। भनेपछि त्यो भने एकदमै नगन्य छ नि। अब कहिलेसम्म गर्ने हो? अब असारसम्ममा हुन त उहाँहरूको अहिले यो मङ्सिरसम्म मात्रै थियो होइन, अहिले उहाँले छोटो एक्सटेन्सन चाहिँ गरेको।
एकछिन समय सीमालाई पनि थाती राखौँ न, पहिचानहरू के के भएको छ र त्यसलाई स्थानीय तहले कसरी त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छ, तपाईँहरूले गर्न सक्ने सम्मको सम्बोधन कसरी गर्नुहुन्छ, प्राधिकरणसँग अपेक्षा के छ?
सबभन्दा पहिला त सहरी गरिबी नै हो उहाँले भन्नुभएको छ। सहरी गरिबीले गर्दाखेरि घर बनाउन नसकेको अवस्था छ र अघि नै भन्नुभएको समस्याहरू जुन अब आफ्नो जग्गा पुस्तान्तरण नभइसकेको, स्वामित्व आफ्नो हातमा नआइसकेको, त्यस्तै गरेर छिमेकीको समस्या होइन। तर सबभन्दा ठुलो कुरा भनेको गरिबी नै हो। त्यसैले मैले अघि नै त्यहाँ किन जोड्न खोजेको भने त्यो जुन सहुलियत दरमा ऋण उपलब्ध गराउने भनेको जुन सुरुवाती थियो नि, त्यो चिजहरू आइदिएको भए सायद आँट गर्थ्यो कि। र 3 लाखमा सरकारले सहरमा, त्यो पनि काठमाडौँ उपत्यका जस्तो महँगीको ठाउँमा चाहिँ 3 लाख दिएर घर बनाउन सकिन्छ भन्ने कुरा त्यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो। हामीले अहिले सुन्ने गरेका छौँ नि, हाम्रो भग्नावशेष छुट्याउनको लागि पनि पुग्दैन भन्ने कुराहरू पनि गर्नुभएको छ, किनभने एकमाथि अर्को थोप्रेको छ, त्यसले गर्दाखेरि समस्या छ। नगरपालिकाले त्यो सुरुदेखि त हरेक चाडबाडमा आफैले गरेर आएको छ त्यो भग्नावशेष पन्छाउने कामहरू। त्यसैले मैले अब हाम्रो प्राधिकरणबाट अपेक्षा हाम्रो जनताको आवाजलाई लिएर आउनु पर्दाखेरि उहाँहरूलाई सबभन्दा पहिला समय सिमाना होइन, त्यो समय सिमाना एक एकचोटि थोरै थोरैको लागि गरेर थप्दै गर्दाखेरि उहाँहरूको मानसिकतामा तनाव मात्रै भयो नि त होइन, किनभने उहाँहरूको यो कागजपत्रहरू मिलाउँदैमा समय बितिरहेको छ। हुन त हामीले यदि नगरपालिकामा उहाँहरू आउनुहुन्छ होइन, हाम्रो प्राविधिक मार्फत चाहिँ उहाँहरूलाई यो यो कागजातहरू चाहिन्छ अथवा के चाहिन्छ भन्ने कुरा सुझावहरू सहजीकरण पनि गरिरहेछौँ।
भनेको सहजीकरण पनि गरेका छौँ। गरिबीको लागि के गर्ने त? अब ऋण, तत्काल ऋणको व्यवस्था गरिदिनु पर्यो।
र गरिबीको लागि ऋणको व्यवस्था गर्नु पर्यो, किनभने भूकम्प लगत्तै पनि म खोपा इन्जिनियरिङ कलेजमा पढाउँछु र त्यहाँ नगरभित्र निर्माणको कामहरू भूकम्प लगत्तैको हामीले रिसर्चहरू स्टडी गरेर अब एउटा पाइलट प्रोजेक्ट गर्नको लागि हामीले एउटा ठाउँको जुन ठाउँमा ठुलो क्षति पुगेको थियो, सबभन्दा बढी क्षति पुगेको ठाउँ, त्यो लोक्यालिटीको एउटा पाइलट प्रोजेक्ट गर्नलाई प्रोजेक्ट गरेका थियौँ होइन। एउटा बलियो भूकम्पबाट प्रतिरोधी भवनहरू बनाउने भनेर सानो 6 फिटको जग्गा भएको चाहिँ घरहरू बनाउनु पर्ने। त्यसमा गर्दाखेरि चाहिँ त्यति बेला स्थानीय सरकार थिएन, कर्मचारीहरूले चाहिँ त्यति बेलाको कार्यकारीज्यूले चाहिँ यो यस्तो एकाडेमिक भयो, हामीले यहाँ भग्नावशेष पन्छाउनलाई पनि बजेट पुर्याउन नसकिरहेको बेलामा यस्तो प्रपोजल लिएर आउने भन्ने कुरा गर्नुभयो कि। भनेपछि त्यो मानसिकताबाट जबसम्म उठ्दैनौँ नि, हामी धेरै भनेको थियौँ, हामीले बास्केट फन्डिङ दिनुहोस्, 25 लाखको सहुलियत दरमा जनताको ऋण दिनुहोस्, हामीले जस्ताको तस्तै बनाएर उहाँहरूलाई फर्काइदिन्छु, ऋणको व्यवस्था तपाईँहरूले गरिदिनुहोस् भन्दाखेरि त्यो नसकिने असम्भव जस्तो कुरा गर्नुभएको थियो कि। त्यसैले म उहाँहरूलाई विनम्र निवेदन जनताको तर्फबाट के गर्न चाहन्छु भने सहरमा चाहिँ घर बनाउने हो भनेदेखि होइन, आवास बनाउनुको लागि अघि नै भने जस्तो 45 लाख त मिनिमम हो होइन, अलिकति रहरले बनायो भने त्यो कता पुग्छ पुग्छ, करले बनाउँदाखेरि 30 लाखदेखि माथि जान्छ। त्यसको लागि ऋण उपलब्ध गराइदियो भने अवश्य पनि धेरै नगर र हाम्रो मापदण्ड पनि फलो गर्छ कि। अहिले पैसै छैन भने मापदण्ड किन फलो गर्छ?
होइन, सक्ने क्षमता भएकाहरूले पनि नबनाएका कति छन् र सक्दै नसक्ने कति छन् भनेर तपाईँहरूले पनि छुट्याइदिनु पर्यो नि त। अब त आफ्नो नगरमा
साँच्चै नसक्ने हामीसँग छ त्यो होइन, तर गर्न सकेर पनि गर्न नसक्ने अरू मुद्दा मामिलाको कुराहरू, दाजुभाइहरूको बेमेलको कुराहरूले गर्दाखेरि र छिमेकीको कुराहरूले गर्दाखेरि नै हो।
कानुनी समस्या कसरी फुकाउने त? जग्गाको स्वामित्व उनीहरूलाई दिने कुरा र बेमेल, एउटा भत्किँदा अर्कोले क्षतिपूर्ति तिर्नुपर्ने, छिमेकले तिर्नुपर्ने विषयलाई कसरी फुकाउने होला?
त्यो त अब उहाँहरू सक्रिय भएर नगरपालिकामा आएको खण्डमा हामीले चाहिँ फुकाउने गरेका छौँ। तर अब एक्ज्याक्टली मैले तपाईँलाई यति नै गरिसकेँ भन्न चाहिँ अहिले सक्दिनँ म होइन, तर त्यसरी आउनेहरूलाई हामीले चाहिँ गर्ने चाहिँ गरेका छौँ।
चौपल सर, ऋण नदिने भने त सहरी पुनर्निर्माण त झन् पेचिलो बन्दैछ। ब्याङ्कले कहिलेसम्म कसरी ऋण देलान्, कसरी प्राधिकरणले सहजीकरण गर्ला?
जुन हाम्रो उपप्रमुखज्यूले राख्नुभयो, म एकदम सहमत छु धेरै कुराहरूमा, उहाँको कुराहरूमा। सहरी पुनर्निर्माण भनेको कुरा हाम्रो कन्टेक्स्टमा पनि जटिल छ, अरू विश्वमा पनि जटिल भयो, हाम्रोमा पनि जटिल छ। किनभने हाम्रो चुनौती दुईटा छ। एक त जो चाहिँ भिक्टिम छ, जो चाहिँ भूकम्पबाट पीडित छ, उसलाई चाहिँ राहत दिनु पनि छ, र अर्को चाहिँ हाम्रो मौलिकता र हाम्रो कल्चर, आफ्नो मौलिकता आर्किटेक्चर पनि झल्किने किसिमको संरचनाहरू पनि त्यहाँ बनाउनु छ। त्यो चुनौतीको बिचमा हामी छौँ। एकचोटि म पहिले चाहिँ हाम्रो समस्यामा आउँछु। अब केही चाहिँ हाम्रो ऐन कानुनहरूले पनि केही कुरा चाहिँ एड्रेस त गरेको छ। छिमेकीको हाम्रो घर भत्किँदा अल्लो घर बनाउँदा भन्दा पल्लो घर भत्क्यो भने पल्लो घरलाई पनि लाभग्राहीमा राख्ने भन्ने छ। तर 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 लाभग्राहीमा राखेपछि उसले त 3 लाख अथवा उसले पनि अब भोलि ऋण पाएपछि, सहुलियत ऋण पाएपछि अलि हुन्छ।
उसलाई पनि लाभ गरेर राखेर 3 लाख दिएर त
उसको त अलि लाखौँको घरहरू भनौँ न, पचासौँ लाखको घर पनि त्यहाँ क्षति भएको हुनसक्छ,
यहाँ त भत्काउनै समस्या छ। जपर छ आफ्नो घर मैले पुनर्निर्माण गर्छु भनेर उसलाई भत्काउन अर्को घर भत्किन्छ कि भन्ने समस्या छ।
समस्या छ। अब त्यस्तै अब जग्गाको समस्या छ। हुन त हाम्रो यो अपार्टमेन्ट एक्ट पनि आयो, त्यसमा हामी स्थानीय तहसँग हाम्रो नगर विकास समितिहरूसँग बसेर पनि हामी अलिकति बढी अपेक्षा छ। हाम्रो पुनर्निर्माणको अबको पेचिलो जो मुद्दा छ, हामी स्थानीय तहसँग बढी हामी सहकार्य जानुपर्ने अवस्था छ। जस्तो कि हाउस पुलिङकै कुराहरू छ, नगर जस्तो ल्यान्ड पुलिङकै कुराहरू छ कतिपय ठाउँमा। अब सहुलियत ऋणको कुरामा निश्चित रूपमा हामीले त्यसलाई चाहिँ अझै खुकुलो बनाउनुपर्छ। अहिले हामी 3 लाख मात्र भनेका छौँ, किनभने यसलाई समग्रमा हामीले एड्रेस गर्ने किसिमले गरिरहेका छौँ। तर सहरी उसको लागि चाहिँ विशेष किसिमको कर्जा लिएर जानुपर्ने हो कि अलिक बढी नै दिनुपर्ने हो कि हो त्यो अब त्यसैमा चाहिँ हामी अब के गर्दैछौँ भने हाम्रो विशेष गरी भ्यालीभित्रको अरू अर्बन एरियामा पनि र भ्यालीभित्रको हाम्रो तिनटै आयोजनाहरूले बसेर यो विषयमा चाहिँ एउटा चाहिँ यो केस स्पेसिफिक कतिवटा केस के छ, त्यो केसलाई चाहिँ प्रत्येक केसलाई चाहिँ कसरी ह्यान्डल गर्ने त, कसरी चाहिँ त्यसको समाधान गर्ने, प्रत्येक केसको समाधान कसरी गर्ने भन्ने हिसाबले चाहिँ त्यसमा पोलिसी एड्रेस गर्नुपर्ने, पोलिसी ग्याप, नीतिको ग्याप कहाँ छ त्यसलाई कसरी एड्रेस गर्ने, यसमा सहुलियत कर्जाको कुराहरू पनि आउन सक्छ, अरू पनि आउन सक्छ।
पहिला 25 लाख भनेको त्यही पनि अब चाहिँ खुम्चिआएर 3 लाख भनेको छौँ।
यी कुराहरू गरेर हामी अगाडि बढ्दैछौँ।
अलि चाँडै यसलाई यहाँले भने जस्तो पहिचान करिब करिब भएको छ, एउटा यो फोर्स बनाएर, टास्क फोर्स बनाएर परिचालन गर्ने, त्यसको रिजल्ट र उनीहरूले दिएको सुझावको आधारमा एउटा निर्णय गरेर पोलिसी नै चेन्ज गर्नुपर्छ भने चेन्ज गरेर स्थानीय तहसँग अलि गहिरो समन्वय गरेर अगाडि नबढ्ने हो भने सहरी पुनर्निर्माण निकै जटिल देखिएको छ। यसमा प्राधिकरण अलिकति अग्रभागमा देखियोस्, प्रोएक्टिभ भएर लागोस् भन्ने हाम्रो अपेक्षा हो। स्थानीय तह पनि त्यसै गरी नै लागोस् भन्ने नै हाम्रो अपेक्षा हो। यहाँहरूको पनि अति जिम्मेवारी छ नि त, किनभने आफ्नै नगर क्षेत्रका आफ्नै बासिन्दा त हुन् नि उनीहरू। प्राधिकरणले त समन्वय गर्ने हो, सहजीकरण गर्ने हो, नीति कानुनहरू बनाइदिने हो, होइन? भनेपछि अब ढिला हुँदैन भन्ने अपेक्षा गरौँ हामीले।
अब नीति आओस् भन्ने हामी चाहन्छौँ। अघि नै भने ऋणको उपलब्ध गराइदियो भने मेरो विचारमा धेरैले यो निर्माण गर्नलाई आउँछ। पैसा छैन, सहरी गरिबी भनेको त्यही हो नि होइन। उहाँहरूले दैनिक ज्यालादारी मजदुरी गरेर खानेहरूको त आयो पैसा आयो खायो सिद्धियो। अब उसले चाहिँ मेरो घर बनाउनलाई भनेर सकिरहेको अवस्था छैन। त्यसको लागि एड्रेस गर्नको लागि सबभन्दा पहिला प्राधिकरणबाट त्यही किसिमको नीति आओस् होइन, र ऋणको उपलब्ध गराइदियो भने त्यो समस्या हल हुँदै जान्छ।
हस्, मैले अब आजलाई समय सकिएको छ, धन्यवाद दिन्छु। र यो जति पनि कुराहरू भएको छ, पहिचान गर्ने, समस्या पहिचान गर्ने, त्यसपछि टास्क फोर्स परिचालन गर्ने, उनीहरूका सुझावहरू लिने, नीतिहरू बनाउने अथवा परिमार्जन गर्नुपर्छ भने गरेर स्थानीय तहसँग एकदम गहिरो समन्वयमा स्थानीय तह यहाँहरू पनि अलिकति प्राधिकरणसँग निकट रहेर यो विषयलाई चाहिँ चाँडै हल गर्न अगाडि बढ्नुहोस् र यस्ता खालका बहसहरू पनि हामी निरन्तर चलाउँदै जानेछौँ। समयको लागि, संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
यो बहससँगै कार्यक्रम बलियो घर आजलाई यति नै। पुनर्निर्माण सम्बन्धी तपाईमा कुनै जिज्ञासा छन् भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हटलाइन नम्बर 1660 01 72000 वा 9801572111 मा सम्पर्क गर्नुहोस्। नमस्कार।